आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
पश्चिम बङ्गालका राज्यपाल जगदीप धनकडले जीटीएमा धाँधली भएको छ, यहाँ अडिट गराउनु पर्छ भन्ने जीटीएमाथि लगाएको आरोपमाथि पूर्व जीटीए अध्यक्ष अनित थापाले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। तिनले आफूहरू दार्जिलिङ पहाडलाई शान्तिमय राख्न चाहन्छौँ, कुनै पनि परिस्थितिमा दार्जिलिङ पहाड अब अशान्त हुनुहुँदैन भनी बताएका छन्। अडिटको कुरा पहिला पनि भएको हो, कुनै पनि व्यवस्थामा अडिटको अति नै जरुरी छ। आफूले अडिटलाई जहिले पनि स्वीकार गरेको तिनले थप बताएका छन्।
अनि सरकारको पैसा अडिट हुनुपर्छ, जुनै अडिटलाई म welcome गर्छु। हेर्नुहोस्, अनि जुन हामीले जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन चलायौँ त्यति बेलाकोदेखि आएको डेभलपमेन्ट, पहिलाको पनि जीटीए थियो र अनि हामीले सम्हालेदेखि जीटीएको डेभलपमेन्ट सबै पहाडवासीलाई थाहा छ। यो सर्ट प्लान 1.5 वर्ष 2 वर्षभित्रमा हामीले कति चाहिँ जीटीएमा काम गऱ्यौँ सबै मान्छेलाई थाहा छ, अनि कस्तो क्वालिटीमा काम भएको छ त्यो पनि याद छ। हेर्नुहोस्, र हामीलाई त्यसमा कोही दुई मत छैन। अनि we always welcome अडिट। तर एउटा कुरो के हो भने अब एउटा गभर्नर आएपछि गभर्नरले गर्ने कुराहरू, गभर्नरले दार्जिलिङको हितमा के के चाहिन्छ त्यो गर्ने कुराहरू गरेर जानुपर्छ। एउटा पोलिटिकल मोटिभेटेड लिएर मात्रै आएर हुँदैन। हामी दार्जिलिङवासी सबै कुरालाई रेस्पेक्ट र कदर गर्ने हो, सबैलाई अनर गर्छौँ। तर जहिले पनि दार्जिलिङलाई उत्तेजित बनाउने, दार्जिलिङ शान्तसँगले भइरहेछ, एउटा आन्दोलनको माहौल रेडी गर्ने एउटा त्यो काम भएको हामीलाई फिल भइरहेछ। मलाई मात्रै होइन, दार्जिलिङवासीलाई पनि योपालि त्यो फिल भयो। हेर्नुहोस्, हामी धेरै दुःख गरेर दार्जिलिङमा शान्ति फर्काएको छौँ। तपाईँहरूलाई पनि सबैलाई थाहा छ कि दार्जिलिङ अनरेस्ट थियो, पहाड अनरेस्ट थियो, अनि धेरै यो अनरेस्टलाई रेस्ट ल्याउने अनि डेभलपमेन्ट गर्ने हामीले काम गरेको सबैलाई सार्वजनिक छ। अनि सबैसँग नर्म प्रकारले नर्म व्यवहार गरेर हामीले काम गरिरहेको छौँ र फ्युचरमा पनि हामी दार्जिलिङलाई शान्ति राख्न चाहन्छौँ र कुनै पनि अवस्थामा पहाड अब अशान्ति हुँदैन। जसले जेसुकै इन्टेन्सन लिएर आए पनि दार्जिलिङवासीलाई, पहाडवासीलाई म रिक्वेस्ट गर्छु, हामी धेरै झुक्क्यौँ, हामीलाई धेरै प्रभोग गर्नु खोज्यौँ। अब हामी कसैको प्रभोगमा बिलिभ नगरेर हामी हाम्रो पहाडलाई राम्रो पहाड बनाउनुपट्टि लाग्नुपर्छ। इलेक्सन हो, हारजित हुन्छ, त्यो हामीले एक्सेप्ट गरेर अगाडि काम गर्नुपर्छ। मान्छेलाई सम्झाउनु बुझाउनु समय लाग्छ, हामी प्रयास गरेर राख्छौँ, धेरै मान्छेले बुझिसकेको छ र अझै पनि बुझ्छ।
गेजिङ नगर पञ्चायतकी उपसभापति लाकी डोमा भोटिया अनि क्योङसा निवासी गीता दर्जी माझ भएको जातीय विवादास्पद विषयले अहिले गेजिङ बजारमा मामिला चुलिएको छ। एकातिर अखिल सिक्किम जनजाति कल्याण सङ्घका अध्यक्ष शेखर सेवाले गत 25 जुनको दिन सामाजिक सञ्जालमा दिएको स्टेटमेन्ट गीता दर्जीले न्याय पाउनुपर्ने रहेको थियो भने आज गेजिङको नयाँ बजारका सम्पूर्ण व्यापारीले सबै दोकानपाट बन्द गरेर नगर पञ्चायत उपाध्यक्ष लाकी डोमा भोटियाले न्याय पाउनुपर्छ भन्ने उद्देश्यमा बिहानदेखि सबै नयाँ बजार नै बन्द राखेका छन्। व्यापारीहरूको भनाइ अनुसार आफूहरूले भोट दिएर बनाएको पञ्चायतमाथि जातीय विषयको विवादास्पद विषयमा आरोप लगाउन पाउँदैन भन्दै सबैले दोकानपाट बन्द राखेका थिए। उक्त दुवै महिलाको बीचमा गत 23 जुनको दिन जातीय विवादास्पद विषयको केही भनावैरी भएको विषयलाई लिएर सामाजिक सञ्जालमा सनसनी भएको थियो। यही विषयलाई लिएर आज लाकी डोमाको पक्षमा नयाँ बजारका व्यापारीले समर्थन जनाउँदै सम्पूर्ण बजार बन्द राखी पञ्चायतमाथि भएको नकारात्मक आरोपलाई विरोध जनाएको छ।
उक्त विषयमा नगर पञ्चायत लाकी डोमा भोटियाको भनाइ अनुसार यस्तो जातिमाथि ठेस पुग्ने कुनै बात नभएको र बिना कसुर आफूमाथि आरोप लगाइएको बताएकी छन्। उनले अझ बजार बन्द व्यापारीको खुसीले गरेको हो, यसमा मेरो केही छैन, यस्तो नगर्नु भन्दा पनि व्यापारीले बजार बन्द गर्ने हाम्रो समर्थन छ भन्ने व्यापारीहरूले भनेका छन्। अर्कोतिर गीता दर्जीले यो सबै सुनियोजित ढङ्गमा गरिएको हो, सबै नाटकबाजी हो भन्ने आरोप लगाउँदै यो विषयलाई आज कोर्टमा लगिसकेको जानकारी दिएकी छन्। सत्य डग्दैन, झुटो तग्दैन भन्दै आफूमाथि लगाएको यस्तो जातीय विवादास्पद विषयमा रहेको जटिल विषयलाई चाँडै स्पष्टीकरण दिनुपर्ने माग गरेकी छन्। भर्खरै प्रशासनले दोकान खोल्न अनुरोध गरेर दोकानहरू फेरि खोलिएको छ।
अनि आज यो जुन चाहिँ बजार बन्द चाहिँ हामी जति पनि छ यो नयाँ बजार वार्डको होइन, सबै व्यापारीहरू चाहिँ आफ्नै इच्छाले हामीले यहाँ दोकान बन्द राखेका छौँ। यसमा एउटा अब हामीले भर्खरै थाहा पाउँदाखेरि चाहिँ 2-3 दिन भयो। यो जुन चाहिँ हाम्रो अब अहिले प्रेजेन्ट अब नयाँ बजार वार्ड होइन, काउन्सिलर म्याडम लाकी डोमा भुटिया हुनुहुन्छ, उहाँको माथि चाहिँ ठुलो एलिगेसन लगाउनु भएको छ कि उहाँले केही शब्द केही पनि अर्को अब जुन चाहिँ कम्प्लेनर छ उहाँले जुन चाहिँ कम्प्लेन गर्नुभएको छ नि, एलिगेसन लगाउनु भएको छ, यो एलिगेसन चाहिँ एकदमै झुटो हो। र यो एलिगेसन चाहिँ अब तपाईँको ग्रासरुटदेखि नै भनेपछि यतै मिल्नुपर्ने कुरा हो, तर त्यो यो एलिगेसन चाहिँ एकदमै हाई लेभलसम्म पुगेको छ। त्यो हाई लेभलसम्म चाहिँ नपुगोस् भनेर चाहिँ हामीले एउटा आफ्नो इच्छा अनुसारले हामीले चाहिँ उहाँको सपोर्टमा चाहिँ हामीले यो हाम्रो म्याडमको चाहिँ अब इन्सल्ट अब मतलब भनौँ न उहाँलाई बेइज्जती जुन चाहिँ गर्नु भएको छ नि, त्यो चाहिँ नहोस् भनेर चाहिँ हामीले चाहिँ इच्छा अनुसार चाहिँ हामीले यो बजार बन्द राखेको छौँ। र यसमा हामीले केही कसैको केही दबाब छैन, हाम्रो काउन्सिलर म्याडमले पनि केही भन्नुभएको छैन।
मलाई त थाहै थिएन, मलाई त मेरो हस्बेन्डलाई फोन आयो, त्यहाँदेखि चाहिँ हामी चाहिँ दोकान बन्द गर्ने भनेर। तर अब उनीहरूले किन दोकान बन्द गर्ने भन्ने त्यो त मलाई थाहा भएन। त्यहाँबाट म र मेरो हस्बेन्ड गएर सोधेँ उहाँलाई, तपाईँहरूले चाहिँ किन दोकान यसरी बन्द गरेको भन्दाखेरि चाहिँ अब उहाँहरूले भन्छ हामीले तपाईँलाई भोट दिएर हामीले बनाएको पञ्चायत, थर्ड पर्सन आएर चाहिँ यसो मिडियामा आएर किन यस्तो भन्नु, हामीलाई चाहिँ त्यो चित्त बुझेन, किनभने उहाँ आएर भोट दिएको छैन, हामीले भोट दिएर तपाईँलाई हामीले छानेर चाहिँ तपाईँलाई भोट दिएर पञ्चायत बनाएको भनेर चाहिँ। अन्त मैले छोडिदिनु न, अब छोडिदिनु भन्दा होइन तपाईँले छोड भनेर हुँदैन, हामीलाई चाहिँ हामीले मन पराएर तपाईँलाई भोट दिएर चाहिँ पञ्चायत बनाएको भन्दैछ, तपाईँमाथि यस्तो आरोप लाग्दैछ, हामी चाहिँ त्यसमा तपाईँलाई सपोर्ट गर्नुलाई चाहिँ हामी चाहिँ दोकान थुन्ने भनेर उहाँहरूले भन्यो। पिआई साहब पनि आउनुभएको थियो, पिआई साहबलाई पनि उहाँहरूले त्यही भन्यो। भए पनि मैले पनि रिक्वेस्ट गरेँ, मेरो हस्बेन्डले पनि रिक्वेस्ट गरेँ कि दोकान खोल्नु तमासा बेसी हुन्छ भनेर भन्दाखेरि चाहिँ होइन आई हामी त नखोल्ने दोकान नखोल्ने भनेर मान्नै भएन। त्यहाँ सबै पिआई साहबहरू पनि हुनुहुन्थ्यो। हामी चाहिँ सरलाई पनि भन्छ हामी चाहिँ दोकान नखोल्ने, कसैले हामीलाई फोर्स गरेको छैन दोकान बन्द गर्नु लागि, हामी आफै कमिटी दोकाने कमिटी मिलेर चाहिँ बन्द गरेको तपाईँको फेभरमा भन्नुहुँदै थियो उनीहरूले चाहिँ।
बुझ्दाखेरि चाहिँ अलिकति अब हाम्रो अलिकति के नराम्रो एलिगेसन लागेको जस्तो लाग्छ हाम्रो काउन्सिल वार्डलाई र हाम्रो काउन्सिलर म्याडमलाई। सो फर that we कसैको अपोजमा छैन, हामी कसैलाई नराम्रो सेन्टिमेन्ट हर्ट गर्ने इस्यु पनि छैन हाम्रो। जस्ट हामी यो भन्न चाहन्छ कि के त्यस्तो कुरा छ भने सर्ट आउट गर्दा हुन्छ, सानो एउटा लेभलमा ग्राउन्ड लेभलमै लगेर सर्ट आउट गर्दा पनि हुन्छ त्यो कुराहरू। त्यसलाई हाई लेभलली लगेर इस्यु बनाएर त्यो चाहिँ आजको डेटमा राम्रो होइन। अब हामीले चाहिँ आज आफ्नो बन्द राख्ने कारण चाहिँ हामी आफ्नो वार्ड काउन्सिललाई एउटा सपोर्ट गरेर, एउटा फेभर गरेर जे पनि छ एउटा मुद्दा छ त्यो मुद्दालाई चाहिँ भित्रैदेखि सर्ट आउट गरेर चाहिँ राम्ररीले एउटा मेसेज जाओस् कि त्यो सानो चिजदेखि हामी अलिक उठेको त्यो सानो चिजलाई एउटा मुद्दा नबनाउँ हामी। र त्यस्तो केही एलिगेसन छ भने चाहिँ त्यसलाई चाहिँ राम्रो चिजमा लिएर चाहिँ। सो अर्को एउटा कुरा के छ भन्दा चाहिँ अब आज हामीले आफ्नो विलिङनेसले चाहिँ बजार हामीले बजार मतलब इन्डिभिजुअली हामीले आफै विचार गरेर हामीले आफ्नो दोकान बन्द गरेको to show that we support our council.
तपाईँको यो जुन चाहिँ कसैको करकापमा कसैले बन्द गर भनेर फोर्सले केही बन्द गरेको होइन?
फोर्सफुली छैन, किनकि आफ्नो विलिङनेसले मात्रै हामीले बन्द गरेको, कसैले आएर भनेको छैन कि बन्द गर, आज खोल, बन्द गर, किनकि यो आफ्नो इच्छा हो। सो
तपाईँको यो होल डे बन्द हुन्छ कि कस्तो प्रकारले लिनु भएको?
आज म्याक्सिमम् त होल डे नै बन्द छ।
बिजनबारी ग्रामीण अस्पतालको मुख्य निर्देशन तथा सिरिसे उपस्वास्थ्य केन्द्रको आयोजना एवं समृद्धि समाज लोवर सिरिसेको तत्वावधानमा आज कैजले ग्राम अधीनस्थ लोवर सिरिसेमा ऱ्यापिड एन्टिजेन टेस्टको आयोजना गरियो। दिनभर चलेको टेस्टमा लगभग 100 स्थानीयले कोभिडको जाँच गराएका थिए भने तीमध्ये 4 जनाको स्वाब पोजिटिभ पाइएको छ भने उनीहरूलाई स्वास्थ्य कर्मीको निर्देशनमा होम आइसोलेसनमा राखिएको छ। उक्त आयोजनाको निम्ति समाजको पक्षबाट सम्पूर्ण स्वास्थ्य कर्मीहरूसँगै सहयोगीहरूमा समाजका सचिव निर्मल शर्माले आभार प्रकट गरेका छन्।
विशेष गरी बिजनबारी रुरल हस्पिटलको उपस्थितिमा सिरिसे सब सेन्टरको एएनएम बहिनी दिपिका छेत्रीज्यू र आइसिडिएस वर्कर दुईजना सविता शर्मा र शान्ता छेत्रीज्यूको उपस्थितिमा लोवर सिरिसे समृद्धि समाजले आज एउटा कोभिड ऱ्यापिड टेस्ट आयोजन गरेको थियौँ र समाजका सम्पूर्ण सदस्यहरूलाई लिएर गरेको टेस्टमा धेरै नै अब राम्रो भएर गयो। अहिलेको यो दोस्रो सङ्क्रमण र थर्ड फेसको कोभिड सङ्क्रमण हुनुभन्दा अगाडि नै गरिएको यस ऱ्यापिड टेस्टमा 90-95 जनाको टेस्ट गर्दाखेरि 4 जना चाहिँ पोजिटिभ केस आयो र उहाँहरू 4 जनाको पिसिआर रिपोर्टको लागि पनि हेल्थले त्यो स्याम्पल लगेर जानुभएको छ र त्यो 4 जनालाई हामीले समाजकै नेतृत्वमा समाजद्वारा नै उनीहरूलाई होम आइसोलेसनमा बस्ने एउटा सुझाव दिएको छौँ र उहाँहरूलाई हामीले बाहिरबाट समाजको सदस्यहरूद्वारा बाहिरबाट उहाँहरूको दैनिक जीवनमा आवश्यक चिजबिजहरूलाई आपूर्ति गर्ने एउटा सरसल्लाह साथै उहाँहरूलाई चाहिँ आजदेखि 14 दिनको होम आइसोलेसनमा राख्ने समाजले पनि कडा निर्देश दिएको छ। सँगसँगै हेल्थ र आइसिडिएस स्वास्थ्यकर्मीहरूले पनि उहाँहरूलाई त्यही सुझाव दिएर जानुभयो। विशेष चाहिँ एउटा खुसीको कुरा के थियो भनेदेखि अब गत वर्षदेखि नै यो विश्वव्यापी सङ्क्रमणले छुएको सर्वविदितै थियो र गाउँमा पनि सम्पूर्ण समाजको सदस्य युवा भाइ बहिनी शिक्षित समाज शिक्षित समूहहरूले नै कोभिडबारे लोवर सिरिसे निकै सचेत नै हुनुहुन्छ र हिजो मात्र हामीलाई सब सेन्टर सिरिसे सब सेन्टर एएनएम बहिनी दिपिकाले फोन गरेर यहाँनिर नै एउटा ऱ्यापिड टेस्टको प्रोग्राम राख्नुपर्छ, किनभनेदेखि अहिलेभन्दा 4 दिन अगाडि एकजना हाम्रै लोवर सिरिसे समृद्धि समाजकै सदस्य पोजिटिभ भएको रिपोर्ट आयो र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पनि एउटा ऱ्यापिड टेस्ट क्याम्प राख्नुपर्छ भन्ने उहाँले फोन मार्फत मलाई जनाउनु भयो र मैले समाजको सम्पूर्ण सदस्यलाई फोन गरेर वाट्सएप गरेर भन्दाखेरि उहाँहरू सबै नै स्वेच्छाले आफ्नो इच्छाले नै हामीले पनि कोभिड टेस्ट गर्नुपर्छ बा हामीमा पनि कतै सङ्क्रमण फैलिएको छ कि भनेर उहाँहरू आफ्नो इच्छाले नै आएर कोभिड टेस्ट गर्नुभयो।
सिक्किम लगायत देशका विभिन्न क्षेत्रमा निर्मित 63वटा पुलको ई-उद्घाटन कार्यक्रममा सिक्किमका मुख्यमन्त्री पीएस गोलेले पनि सहभागिता जनाए। रक्षा मन्त्री राजनाथ सिंहले लद्दाखको क्युङघामबाट 63वटा पुलको अनलाइन उद्घाटन गरेका थिए। देशका विभिन्न क्षेत्रमा निर्मित 63वटा मध्ये 8वटा पुल सिक्किममा निर्माण गरिएको छ। सिक्किमको उत्तरी क्षेत्रमा निर्मित यी 8वटा नयाँ पुलको निर्माणले दुर्गम गाउँहरूलाई जोड्नका साथै वैकल्पिक मार्ग पनि प्रशस्त हुन सकेकोमा मुख्यमन्त्री पीएस गोलेले खुसी व्यक्त गरेका छन्। यसले स्थानीय जनताको आर्थिक जीवनमा पनि सुधार आउने तिनले विश्वास व्यक्त गरेका छन्। देशको सुरक्षा र सामरिक दृष्टिकोणले पनि यो पुलको धेरै महत्त्वपूर्ण भूमिका रहेको मुख्यमन्त्री गोलेको भनाइरहेको छ। अहिले घडी कोभिड-19 संक्रमितहरूको संख्यामा केही कमी आएको देखिए पनि कतिपय ग्रामीण क्षेत्रमा भने यसको प्रभाव यथावत रहेको छ।
उल्लिखित विषयलाई केन्द्र गरेर पोखरीबुङ ग्राम पञ्चायत 3 मा सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रको सौजन्यमा ऱ्यापिड एन्टिजेन टेस्ट RAT सम्पन्न गरियो। क्षेत्रका नागरिकलाई लिएर आयोजना गरिएको कार्यक्रममा धेरै मानिसहरूले टेस्ट गराए। टेस्ट गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको बताइएको छ। टेस्ट गराउन आएका मानिसहरूको पक्षबाट चन्द्रध्वज राई तथा पञ्चायत कार्यालयका EA Mahendra सेन्चुरीले यसबारे यसरी थप जानकारी दिएका छन्।
प्राइमेरी स्कुलमा जुन हेल्थबाट जो ऱ्यापिड टेस्ट भएको छ त्यसमा हामीले त्यति साह्रो अवगत त थिएन, तैपनि हामीले यहाँ सुन्दाखेरि चाहिँ बाटोमा चाल पाएर हामी यहाँ उपस्थित भयौँ र यो टेस्ट गर्नमा केही पनि हानि छैन, कुनै दुःख छैन र तपाईँहरू सबैजना कतिपय भाइ बहिनीहरूले चाल पायो भने तुरुन्त आएर यहाँ टेस्ट गर्ने अति उत्तम हुनेछ भनेर म तपाईँहरूलाई जानकारी गराउँछु। यो चाहिँ राम्रो हो सबैको लागि भनेर तपाईँहरूमाथि म यो विश्वास दिलाउँदछु।
यहाँहरूलाई यो जानकारी गराउँदछु कि आज 28 तारिक जुन 2021 को दिन पोखरेबुङ ग्राम पञ्चायत 3 कार्यालयमा ऱ्यापिड एन्टिजेन टेस्ट सुकियापोखरी खण्ड स्वास्थ्य विभागको तर्फबाट पोखरी 3 ग्राम पञ्चायत क्षेत्रलाई कभर गर्ने उद्देश्यले आज यहाँ हाम्रो ऱ्यापिड एन्टिजेन टेस्टको सेन्टर राखिएको छ र हामीले प्रत्येक गाउँका समाज अनि आइसिडिएस है सबै सेल्फ हेल्प ग्रुपका यी सबै महानुभावहरूलाई हामीले यो टेस्ट गर्नुको निम्ति हामीले उहाँहरूलाई सूचना गरेको छौँ र आजको यो कार्यक्रम हाम्रो सुचारू रूपले सञ्चालन भइरहेको छ र सबैजना आएर टेस्टहरू गरिदिनु भयो भने अति राम्रो हुन्छ।
गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले आज छिबो मगरगाउँ पुगेर बिरामी दाजुभाइ मनबहादुर धिताल अनि धनबहादुर धितालको अवस्थाबारे जानकारी लिने कार्य गरेको छ। बिरामी द्वय दाजु मनबहादुर धिताल अनि भाइ धेरै दिनदेखि बिरामी परेर ओछ्यानमा थलिएका थिए। मनबहादुर धिताल धेरै समय अघि प्रेसरको कारण लडेदेखि हिँडडुल गर्न सकेका छैनन्। यता धनबहादुर धिताल देब्रे फिलाको घाउको कारण थलिएका हुन्। दुवैको हेरचाह आफन्त अनि गाउँ समाजले नै हालसम्म गर्दै आइरहेको छ। यसैबीच दुवैको अवस्थाबारे सामाजिक सञ्जालमा खबर अघि आएपछि विभिन्न सङ्घ संस्थाहरू सहयोगको हात लिएर परिवारसित उभिएको छ। यसै प्रसङ्गमा आज गोर्खा दुःख निवारक सम्मेलनको एउटा टोली अध्यक्ष उदय कुमाई, महासचिव पीके प्रधान, कोषाध्यक्ष अनिता भूषाल, सहकोषाध्यक्ष इन्दिरा शर्मा अनि कार्यकारी सदस्य युद्धवीर छेत्री बिरामी द्वयको घर पुगेका हुन्, जहाँ पुगेर टोलीले बिमारी द्वयलाई मनोबल प्रदान गरेका छन्। साथै बिरामीका परिवारसित भलाकुसारी गर्दै आफूहरूले लिएर आएका आवश्यक सामग्रीहरू प्रदान पनि गरेका छन्। कुनै विपद परेको बेला आफूहरू सहयोगको निम्ति हरसमय अघि आउने एनके प्रधान अनि उदय कुमाईले परिवारका सदस्यहरूलाई आश्वासन दिएका छन्। अर्कोतिर परिवारका सदस्यहरूले पनि संस्थाप्रति आभार प्रकट गर्दै गाउँ समाज, आफन्त अनि संस्थाका साथले बिरामीद्वय दाजुभाइलाई हाल धेरै निको पार्नमा सक्षम बनेको कुरा साझा गरेका छन्।
अब भएको त धेरै भयो, 6 वर्ष भयो होइन हो, 6 वर्ष भयो हो त्यस्तो थन्किएको। घुँडा एकदमै दुख्छ भन्छ हो, हिँड्नु सक्दैन। हामी अब जबरजस्ती गरेर अब डक्टर आउनु हुँदैछ कन्टिन्यू हो, र पनि उहाँले पनि भन्नुहुँदैछ अब तिमी यसो के जबरजस्ती भए नि यसरी हिँड्नै पर्छ भनेर भन्दैछ हो, उभिएर हिँड्नै पर्छ भन्दैछ।
डाक्टर को कहाँको आउँदैछ?
यहाँ माधेश्वर
हेल्थ सेन्टरबाट कोही आउँछ?
सिस्टर आउनुहुन्छ कोही कोही बेला।
जुन अहिले बिरामी अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ मेरो भानिजहरू हो। जुन अहिले यहाँ सरले भन्नुभयो, जुन अस्ति न्युजमा यो फ्ल्यास भयो यो कुराहरू है, त्योभन्दा अगाडि पनि हामीले यहाँ जुन चाहिँ बिरामीहरूलाई हामी गाउँलेबाट, हामी समाजबाट हामीले उहाँलाई देखभाल गर्दैथ्यौँ। तर किनभने चाहिँ उहाँहरूको बिमारीहरूले पनि अलिकति केयरलेस गरिदिनु भयो होइन। अब यहाँ छ दुईजना, उहाँहरूको हामी सन्तानको मात्रै हामीले आश गऱ्यौँ भने हाम्रो एउटा समाज छ होइन। त्यसले गर्दामा चाहिँ हामीले उहाँलाई केयर गर्दा गर्दा पनि उहाँहरूले चाहिँ अलिक आफूलाई नै अब भनौँ उहाँहरूले चाहिँ जिउ छाडिदिनु भयो। किनभने उहाँहरूलाई चाहिँ अब हामी समाजकोहरू भएर चाहिँ अब किनभने उहाँ दुईजना, उहाँ परिवारहरू छैन, दुईजना दाजुभाइ छ होइन। त्यसले गर्दामा चाहिँ हामीले नै अब गर्दै थियौँ समाजहरू, हाम्रो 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 सन्तानहरू हो होइन। त्यसले गर्दामा चाहिँ उहाँहरूले अलिक केयरलेस गरिदिनु भयो। अन्त जति पनि अब अहिले तपाईँहरूले आउनुभयो जुन अस्ति न्युजमा फ्ल्यास भएर है, तर यो कुराहरू चाहिँ यति खालको अवस्थामा, नराम्रो खालको अवस्थामा चाहिँ थिएन। त्यो कारणले गर्दामा चाहिँ हामी कुनै संस्थाहरूलाई पनि हामीले यो जुन चाहिँ यो दुःख घडीमा तपाईँहरूलाई सहायता माग्नु चाहिँ हामीलाई अलिक अप्ठ्यारो लाग्यो। किनभने हामी यत्रो समाज छौँ होइन, यतिको चाहिँ हामीले उहाँहरूलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई चाहिँ एउटा हामी हिँड्ने सामान, आफूले पकाएर खाने सामान चाहिँ हामी बनाउन सक्छौँ भनेर चाहिँ हाम्रो जुन चाहिँ समाजहरू छ उहाँ समाजहरू हामी चाहिँ यस्तो सल्लाह गऱ्यौँ है। र अब अस्ति हुन त अब केटिभी बाहिर आएर यहाँ खिचेर फ्ल्यास गरिदिनु भयो। तर अब मलाई चाहिँ अलिक दुःख लाग्यो कि जुन अब तपाईँहरूलाई अहिले भन्नुभयो, सरले भन्नुभयो है, त्यो अस्तिको फोटोमा देख्दाखेरि चाहिँ अब तपाईँहरूलाई त्यो अवस्था देख्दा चाहिँ दुःख लाग्यो भन्नुभयो है। त्यसमा चाहिँ के भयो भने कतिजना बुझ्नेहरूले चाहिँ कि त्यो अब मङ्गर गाउँमा चाहिँ समाज थिएन क्या होइन, समाज थिएन क्या, यति दुईजनालाई यस्तो खालको नराम्रो अवस्थासम्म हुँदा पनि कसैले केयर गरेन भन्ने कतिजनाको मनमै छ। तर सरी होइन, जति सक्दो हामीले चाहिँ उहाँलाई चाहिँ कोसिस गरेकै हो है। अन्त त्यसले गर्दामा ठिकै छ, धन्यवाद तपाईँहरूलाई होइन। हामी घर परिवार मतलब अब हाम्रो समाजबाट तपाईँहरू यसरी आइदिनु भयो, बुझिदिनु भयो होइन, ठिकै छ। अहिले हामीलाई जुन सामानहरू भन्नुभयो तपाईँहरूले ल्याइदिनु भयो है, हामीलाई सबैबाट सहायता हुँदैछ।
किनभने तपाईँहरूले यस्तो असहायहरूलाई सहायता गर्नुभएको छ है, चल्नु पनि सक्दैन रहेछन्, खुवाउनु पियाउनु एक दिन होइन अब कति दिनसम्म गर्नुपर्छ। र डक्टरहरूलाई ल्याएर जुन चाहिँ उसको त्यो घाउ त्यो किरा परेको थियो भन्नुहुँदै थियो होइन, सबै 3 दिन लगाएर किराहरू निकालिदिएको रहेछ। र हामीलाई जुन चाहिँ अस्ति पहिला हामीले जुन चाहिँ टिभी माध्यम केटिभीको माध्यमबाट हामीले चाल पाएको थियौँ, त्यो हेर्दाखेरि त एकदमै दुःख लाग्दो थियो अवस्था है। तर आज हामीले तपाईँहरूको स्याहार सुसारले गर्दाखेरि धेरै नै राम्रो भएछ। गाउँकोहरूले डक्टरहरूले आएर फेरि हाम्रो नर्सहरूले पनि आउँदो रहेछन् है, ड्रेसिङ गर्दो रहेछन्, खुसी लाग्यो। यसरी नै त हो, सेवा नै हो, धर्म हो भन्छ नि। परमात्मालाई पाउनु पऱ्यो भनेदेखि सेवा गर्नु अरे नि, तपाईँलाई सेवा गऱ्यो भने मात्रै परमात्मालाई पाउँछ नि। र तपाईँहरूले जुन किसिमको सेवा गर्नुहुँदैछ, हाम्रो पनि त्यही हो। हाम्रो यो दुःख निवारण गोर्खा दुःख निवारण सम्मेलन यसैको लागि हो। हाम्रो कहाँ मान्छेलाई परेको खण्डमा चाहिँ हामी आफ्नो जथाशक्ति, अब हामी बेसी त भन्नु सक्दैन, तर जथाशक्ति हामी सबैलाई हामी सहायता गर्ने गर्छौँ हगि। र आज हामीले यो एउटा खाली खाली हात नआएको, अहिले चाहिँ तपाईँहरूलाई भेटघाट गरेँ, उहाँ कस्तो छ के छ अवस्था बुझ्नुको लागि मात्रै हो, के चाहिन्छ है, कसो गर्नुपर्ने हो हाम्रो तर्फबाट भन्नुलाई, त्यसको निम्ति हामी आएको थियौँ। र तपाईँहरूले बडा खुसी लाग्यो, तपाईँहरूले भन्नुभयो अहिले हामीलाई केही पनि चाहिँदैन। र पनि यो हामीले अहिले बिस्कुटहरू ल्याइदिएको छौँ होइन, खाने फलफुलहरू ल्याइदिएको छौँ, चिउरा चामलहरू ल्याइदिएको छौँ, दाल चियापत्ती सबैले। त्यो चाहिँ किनभने दुई किसिमको ल्याइदिएको छौँ भने जब तपाईँहरूलाई खाना पकाएर फुर्सद नभए सधैँभरि त हुँदैन होइन, त्यति बेला उनीहरूले बिस्कुटहरू खानु सक्छन्, चिउरा खानु सक्छन् होइन, तपाईँहरूले पुऱ्याउनु नसकेको खण्डमा त्यो हिसाबले हामीले ल्याएको छौँ कि। र मलाई खुसी लाग्यो, हामी सबैलाई खुसी लाग्यो तपाईँहरूले जुन प्रकारले सेवा गर्नुहुँदैछ र दुईजनालाई देख्यौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पश्चिम बङ्गाल सरकारले 12 वर्ष मुनिका नानीहरूको निम्ति भाइरसबाट जोगाउन खोप लगाउने निर्णय गरेको छ। 12 वर्ष मुनिका नानीहरूलाई आमाहरूलाई प्राथमिकताका लागि खोपलाई पश्चिम बङ्गाल सरकारको कोभिड-19को उपेक्षित छाललाई नियन्त्रण गर्ने स्वास्थ्य सेवा योजनाको एउटा हिस्सा बनाइएको छ, जसले ठूलो सङ्ख्यामा बच्चाहरूलाई असर गर्न सक्छ। खोप अभियानका लागि दर्ता भोलिदेखि नै सुरु हुने जानकारी मिरिक नगरपालिका बडियामा ममता सुब्बाले दिएकी छन्।
हामी त सबैलाई है यादै भएको मिरिक नगरपालिका क्षेत्रबाट होइन, भ्याक्सिन चाहिँ हामीले पहिला प्रायोरिटी वाइज लगाइरहेको छौँ होइन। पहिला हामीले हकर्सको गरेको छौँ, जो चाहिँ फुटपाथ दोकानदारहरू तिनीहरूलाई हामी लगाइसकेको छौँ। त्यसपछि हामी फेरि रिटेलर्स, ग्रोसरीहरू सबै तिनीहरूलाई सबैलाई लिएर हामी सबै लगाइसकेको छौँ। अनि त्यसपछि हामीले छ मेड, डोमेस्टिक हेल्पर्सहरूको होइन, डोमेस्टिक हेल्पर्सहरूको जो जसले नाम दर्ता गरेको थियो उनीहरूलाई पनि हामीले हिजो मात्रै लगाइसक्यौँ उहाँहरूलाई पनि। अनि हाम्रो एचएसडब्लु जो चाहिँ हाम्रो म्युनिसिपालिटीमा हेल्थको एउटा सानो सेक्सन छ, उनीहरूको फ्यामिलीहरूलाई पनि हामीले लगाइसकेको छौँ। अनि अब चाहिँ हामी गभर्मेन्टबाट जस्ट आइपुगेको छ, अहिले नयाँ नर्म्स आइपुगेको छ गभर्मेन्टबाट, त्यो चाहिँ 12 वर्षको, बिलो 12 वर्षको नानीको आमालाई भ्याक्सिन दिने भनेर अब हामी अब भोलिदेखि नै हाम्रो म्युनिसिपालिटी, हाम्रो स्टाफहरूले नामहरू उठाइरहेको छ। तर उहाँ नानीको आमाहरूले चाहिँ नानीको बर्थ सर्टिफिकेट, उहाँको आधार कार्ड, आफ्नो आमाको आधार कार्ड लिएर हाम्रो म्युनिसिपालिटीमा आएर नाम दर्ता गर्नुपर्छ।
वी प्रसा नामद्वारा चिनिने दार्जिलिङका लेखक साहित्यकार विष्णुप्रसाद शर्माको निधन गत 20 जुनको दिन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 2 जुलाई 2021 शुक्रबारको दिन त्रिपात जागृति समाज टिएन रोड सार्वजनिक भवन जोरबङ्लो दार्जिलिङमा सम्पन्न हुने बताइएको छ। यसर्थ सम्पूर्ण आफन्तजन, इष्टमित्र, छरछिमेकी लगायत शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिने परिवार पक्षबाट अनुरोध गरेका छन्। साहित्यकार विष्णुप्रसाद शर्माको नोकरी, कथा सङ्ग्रह अनि मन्थन उपन्यास प्रकाशित छन्। यो सँगसँगै दार्जिलिङका सामाजिक र राजनैतिक विषयमा लेखिएका थुप्रै लेखादि दैनिक समाचार पत्रमा प्रकाशित छन्। उनी लेखनसँगै सामाजिक कार्यमा पनि सक्रिय थिए। समाजसेवामा रातदिन लागि परेका मेरिबोङका समाजसेवक विकल राणाको सामाजिक कार्य भने जारी छ भने यसै क्रममा तिनको टोलीले सिङताम चियाबारी निवासी 6 वर्षीय स्टेला राईलाई आर्थिक सहयोग प्रदान गरेका छन्। स्टेला राई जन्मदैदेखि मलद्वार नभएर पाइखाना मूत्रद्वारबाट नै निष्कासन गर्ने भएकोले जटिल समस्या भोगिरहेका छन्। साथै डाक्टरी परामर्श अनुसार अपरेसन चाँडै गर्नुपर्ने भएकोले तिनलाई आर्थिक सहयोगको खाँचो रहेको हुनाले नै विकल राणाले यो आर्थिक राशि प्रदान गरेका छन्। उनले सम्पूर्ण सङ्घ संस्थालाई पनि यो नानीको सहयोग गर्न अघि आइदिने अनुरोध गरेका छन्।
हामी विकल हेल्प डेस्कद्वारा यहाँ सिङताम चिया कमान है एउटा स्टेला राई जो 6 महिनाको एउटा सानो एउटा नानी हुनुहुन्छ है, एउटा उहाँको हामीले अस्ति मिडियातर्फबाट है भिडियोहरू केही भिडियोहरू देखेर हामी आज यहाँ उहाँलाई सहयोगको लागि आइरहेको छौँ। र यहाँ आएर अब बुझ्दा उहाँको नानीको एकदमै क्रिटिकल अवस्था हुनुहुँदो रहेछ अनि उहाँलाई एउटा मेजर सर्जरीको एउटा है खाँचो परेको रहेछ। अनि जति पनि यो भिडियो मार्फत हेर्नुभएका है महानुभावहरूलाई म के सूचित गर्न चाहन्छु कि तपाईँहरू आएर आइदिनुहोस्, यहाँ नानीलाई हेरिदिनुहोस् है, उहाँको फ्यामिलीलाई हेरिदिनुहोस् अनि आएर केही सहयोगको लागि तपाईँहरू अगाडि आइदिनुहोस्, किनभने नानीको एकदमै अवस्था उहाँको एकदमै क्रिटिकल भएको अनुसारले गर्दा है अनि अलिकति प्यारेन्ट्स र फ्यामिलीको अलिकति उहाँको है परिस्थितिले गर्दा धेरै अब उहाँले अहिले नै हस्पिटल लानु सकेका छैन, उहाँलाई अलिकति पैसाको खाँचो भएको कारणले गर्दा है। अनि जति पनि यो संस्था जति पनि यो फाउन्डेसनहरू हुन्छ म उहाँलाई एउटा सूचित गर्छु कि है उहाँहरू आएर एउटा आइदियोस्, उहाँलाई यहाँ आएर मजाले नानीको लागि एउटा केही स्टेप ल्याइदियोस् अगाडि है, किनभने एकदमै नानीको एकदमै अब कन्डिसन अब डे बाई डे अलिकति खराब हुँदै गएको त्यस्तो लागिरहेको छ मलाई, किनभने नानीले एकदमै अब नानी त बोल्नु सक्ने कुरा होइन, तर एकदमै उहाँले एकदम पेन भोगिरहेको छ है। र जति पनि अब तपाईँले यो हेर्नुभएकालाई हामी त्यही सूचित गर्छौँ।
मिरिकमा यस कोरोनाकालको समयमा पनि ट्राफिक जाम उत्तिकै छ, जसले आम मानिसलाई समस्यामा पारेको छ। सडकको दुई किनारतिर अनियन्त्रित गाडीहरू राखिएकोले गर्दा मानिसहरूलाई पैदल हिँड्नमा समेत असुविधा भइरहेको छ। विशेष यो समयमा अस्पताल आउने जाने बिरामीहरूलाई यो जामले गर्दा धेरै नै असुविधा भइरहेको जान्नमा आएको छ। रेलिङ कैजली समष्टि अन्तर्गत दङ्गियादेखि मेम चियाबारी सुकेपोखरी हुँदै सिलगढी लगायत काठमाडौँ नेपालसम्म जाने अति नै छोटो सडक मार्ग बाटो गत 2012 सालमा जीटीएका तत्कालीन चेयरम्यान विमल गुरुङको कार्यकाल अवधिमा लगभग 14 करोडको लागतमा निर्माणसँगै अलकत्र निर्माण भएको हो। तर दुःखको कुरो दङ्गियादेखि मेम चियाबारीलाई जोड्ने यस दङ्गिया र मेम थापाधुराको समागममा छोटा रङ्गीत खोला अवस्थित छ। यस खोलामाथि आज पर्यन्त एउटा पक्की पुलको निर्माण हुन सकेन। माथि उल्लेखित ठाउँ संस्थानहरूलाई जोड्ने सुगम व्यवस्थापन थाँतीमा नै रह्यो। आजभन्दा 45 वर्ष अघि बनिएको पुल यहाँ नाजुक अवस्थामा छ। पुलको दुवैपट्टिको बरन्डा झरिसकेको छ, स्लेब मक्किसकेको छ। पुलको मुनि ठूला ठूला बिम चर्किएको कारण बर्खायाममा यो छोटा रङ्गीत खोलाले भयङ्कर रूप धारण गर्दछ। मेम चियाबारीमा दैनिक रोजगारी गर्न यस बाटो र पुल भएर सैकडौँ दैनिक रोजगारी धान्ने मानिसहरू यातायात गर्छन्।
तर कुनै दिन र समय यो जीर्ण अवस्थामा पुगेको पुल ठूलो दुर्घटना हुन सक्ने, जुन पुलमा मानिसहरू आफ्नो ज्यान जोखिममा राखी उपरोक्त जीर्ण अवस्थामा रहेको पुलबाट आज पनि यताउता गरिरहेका छन्।
नमस्कार, म दिवाकर शर्मा, यही डङ्गिया क्षेत्रको रेसिडेन्ट हो म पनि। र यो हामी यहाँ अहिले आइरहेका छौँ, यहाँ एउटा सानो फड्के देख्नुहुँदैछ तपाईँहरूले। यो फड्के चाहिँ आजभन्दा 45 साल अगाडि सिपिआइएम गभर्मेन्ट हुँदा बनिएको फड्के हो र यो एकदमै अहिले जीर्ण अवस्थामा भएको छ। सायद यो मान्छेहरू हिँड्दा हिँड्दै कुनै पनि दुर्घटना हुनसक्छ। यहाँबाट यो पारिपट्टि मेम कमानको पुछार हो यो, र यो बगिरहेको छोटारङ्गी खोला तपाईँहरूले देखिरहनु भएको छ। यहाँ डेली कमसेकम 200जना जस्तो लेबरहरू, व्यापारीहरू, दुधवालाहरू, विभिन्न प्रकारको व्यवसायमा सम्मिलित व्यक्तिहरूको ओहोरदोहोर भइरहन्छ। त्यसमा लगायत घाँस काट्ने, दाउरा गर्ने हाम्रो बस्ती र कमानको पनि ओहोरदोहोर हुन्छ। साथै यो क्षेत्रमा बस्ती र कमानको एकदमै गहिरो रिलेसन छ, किनभने बिहाबारी इत्यादि सबै वारिपारी सम्बन्ध उयो भइरहन्छ र यहाँनिर एकदमै ओहोरदोहोर गरिरहने जग्गा पब्लिकको। र 2012मा यहाँनिर एउटा 12 करोडको स्किम भएको थियो। तत्कालीन विमल गुरुङ त्यति बेला चेयरम्यान हुनुभएको थियो जीटीए कार्यकालमा, र त्यति बेला 12 करोडको स्किम भएको थियो। सुकियादेखि माझधुरा हुँदै मेम कमान, मेम चियाबारी, थापाधुरा हुँदै कैँजलेसम्म जोडिने, रेलिङ कैँजले समष्टि जोडिने, विशेष गरी डङ्गिया क्षेत्रको एकदमै यहाँको पब्लिकको लागि भनेर खनिएको बाटो। तर यता बस्तीपट्टि यहाँ एउटा सानो डग छ इलेक्ट्रिसिटी बोर्डको, त्यो डगको इन्टेकसम्म उताबाट बस्तीबाट कार्पेट भएर आएको छ बाटो। र यहाँ पारिपट्टि खोलाको छेउसम्म मेम कमान सुकियासम्म ओहोरदोहोर हुन्छ, त्यहाँसम्म कार्पेट छ। खोलामा एउटा गाडी गुड्ने पक्का पुल भन्ने छैन। अब लगभग 10 वर्ष भयो जीटीए चालु भएको र यहाँनिर पनि अरू जग्गा जस्तै ब्रिजको अत्यन्तै जरुरी छ, किनभने यो क्षेत्र चाहिँ मेम कमान भएर बस्तीको मान्छेहरू चारवटा समष्टिको वारिपारी रिलेसन भएको क्षेत्र हो र मेम कमान भएर बस्तीको मान्छेहरू लोधोमा रिम्बिकदेखि जोरथाङदेखिको मान्छेहरू पशुपति भएर सिलगढी ओहोरदोहोर गर्ने एकदमै।
साँगोमाथि आएको छौँ र यो एउटा यहाँ तपाईँहरूले साँगो देख्नु हुँदैछ। यो छोटा रङ्गितको माथि एउटा दुवैपट्टि यसको बाँहरू छैन र यो साँगोको वारिपट्टि रेलिङदेखि लिएर यहाँ पारि इन्टेकसम्म कार्पेटिङ भएर बाटो आएको छ र अलिक पर हामीले देख्दैछौँ के अरे मेम चियाबारीको थापधुराको अलिक परपट्टि पनि देखि पनि कार्पेटिङ भएको छ र बिचमा साँगो त्यो नभएकोले गर्दाखेरि यस साँगोको हालत यस्तो छ। यस साँगो भएर दिनमा हजारौँ मानिसहरू ओहोरदोहोर गर्छन् र यस विषयमा हामीले धेरैचोटि सम्बन्धित विभाग सरकारहरूलाई हामीले याददास्त पत्र पनि चढाएको नचढाएको होइन र उहाँहरूले एउटा यो कुरोलाई ध्यान दिएको छैनन् र यस साँगोको जुन तलमुनि जुन लिटर रङ्गित खोला छ त्यसको माथि हाइट चाहिँ 15 फिट छ र यहाँ कुनै पनि समयमा दुर्घटना हुनसक्छ। साँगोको अवस्था यस्तो नाजुक छ, दुवैपट्टि यसको बाँ छैन अनि त्यो जुन स्ल्याब छ त्यो पनि मक्केर गइसकेको छ। र हाम्रो एउटा बिन्ती छ, सम्बन्धित विभागले यस विषयमा झट्टमा झट्ट एउटा पहल गरिदिए हाम्रो यो हुने थियो। र यस वारिपट्टि डङ्ग्यादेखि लिएर मेमकमान सुकिया जाने यो एउटा बाटो जुन कार्पेटिङ भएको छ, यो बाटो एकदम छोटो र सजिलो अहिले सिलगढी जानु अनि पशुपति काठमाडौँ जानु र यो सुकियाको माझधुरामा यसको यो निस्किन्छन्, बाटो निस्किन्छन् र यस विषयमा सरकारले अलिकति राम्रोसँगले यस विषयलाई चाहिँ उयो गरेर साँगो बनाइदिए चाहिँ हामी आभारी हुनेछौँ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद।
हिमालयन क्रिस्चियन एसोसिएसनले कोभिड संक्रमित बिरामीहरूका परिवारलाई निशुल्क होटलमा राख्ने व्यवस्थालाई सघाउन चाहने व्यक्तिहरूप्रति सहयोगको अनुरोध गरिएको पास्टर मेघनाथ परियारले बताएका छन्।
अनि विशेष हाम्रो पूर्व वक्ताले भनिसक्नुभयो, विशेष हामीले यो कुरो गरेको चाहिँ कोभिडले लागेको व्यक्ति जो गाउँ बस्तीबाट आउँछ उनीहरूलाई सहयोग पुर्याउनको लागि लकडाउनको समयमा होटल नपाउँदाखेरि चाहिँ हामीले उनीहरूको लागि फ्री एकोमोडेसन हामीले मिलाइदिएको। त्यस कारणले गर्दाखेरि अरू अन्य बिमार भएर राख्दाखेरि कोही बेला असुविधा हुन्छ, किनभने उनीहरूले कोभिड स्याहार्नेहरू हुन्छ, अरू नस्याहार्नेहरू हुन्छ, यस कारणले अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा हामीले कोभिडलाई स्याहार्नेहरूलाई मात्रै राखेको हो। दोस्रो कुरो, हाम्रोमा अहिलेसम्म 26 परिवारले त्यहाँनिर शरण स्थान पाइसकेका छन् अनि कतिजना त 18-19 दिन पनि बसेको छ। र हामीले यो पनि विचार गऱ्यौँ, धेरै लामो बस्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अरूले मौका पाउँदैन, रुम प्याक हुन्छ, त्यस कारण अरूले मौका पाउँदैन। र तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छ, तपाईँहरूले केवल 5 दिन तपाईँहरूले बसिदिनुहोस् अनि 5 दिन बादमा चाहिँ तपाईँहरूले अरू कुरो सोच्नु पर्यो। अनि अर्को कुरो चाहिँ के हो भने यो विशेष हामीले लकडाउनलाई मध्यनजर राखेर गरेको, होटलहरू बन्द छ, त्यस कारणले गर्दाखेरि होटल नपाउने स्थिति भएको कारणले गर्दाखेरि लकडाउन खोलेपछि नर्मल भएपछि हामीले यसलाई बन्द गर्नुपर्छ होला। अनि त्यो हामी निश्चय नै यो निर्णय लिनेछौँ र जब नर्मल स्थिति हुन्छ त्यसपछि हामी बन्द गर्छौँ, हामी अर्को कुरोमा हामी लाग्नेछौँ।
क्रिस्चियन एसोसिएसनको पक्षदेखि हामी यहाँ आएका छौँ र विशेष गरेर हजुरहरू सबैलाई थाहा छ कि हामी हाम्रो वरिपरि भइरहेका जुन चाहिँ कोभिड सङ्क्रमित भएका परिवारहरू जसले चाहिँ यहाँ लिएर आउँछन्, उहाँहरूलाई बस्नको निम्ति हामीले होटेल, टिस्टा होटेल बन्दोबस्त गरेका छौँ अनि त्यो चलिरहेको छ। धेरै दिन अगाडिदेखि हामीले यो कार्य गरेका हौँ र सबैभन्दा पहिला चाहिँ म हाम्रो मिडियाकर्मीलाई धन्यवाद दिन्छु, जसको माध्यमद्वारा धेरै मानिसहरूले हामीलाई यो हेरेपछि कन्ट्याक्ट गरे र हाम्रो मानिसहरूले त्यो सुविधालाई पाउने अवसर पाए। अनि म यो पनि तपाईँहरूलाई एउटा जानकारी गराउँ आजको दिनमा कि यो चाहिँ हामीले विशेष यो स्थितिलाई हेरेर कोभिडले सङ्क्रमित भएको मानिसहरूको परिवारलाई सहयोग गर्ने कार्य हामीले सुरु गरेका हौँ र अरू बिमारी त विभिन्न बिमारीहरू भएर आउँछन्, त्यो त पहिलादेखि भइरहेको छ, तर यसलाई हामीले मध्यनजर राखेर हामीले यो काम गरेका हौँ। र जतिजना अहिलेसम्म आए र कतिजनाकोमा चाहिँ यो पनि हामीले सुन्नमा आयो कि अरू अरू पनि राख्न मिल्छ कि भनेर हामीलाई प्रश्न गरिँदैछ। त्यो प्रश्नको उत्तरमा पनि आज हामी तपाईँहरूलाई यो भन्न चाहन्छौँ, हामी तपाईँहरूलाई स्पष्ट भन्न माग्छौँ कि कोभिडले ग्रसित भएका र उहाँहरूले सङ्क्रमित भएका परिवार जसले लिएर आउँछ अनि उनीहरूलाई आफ्नो आफन्तले राख्न मिल्दैन, त्यसैले गर्दामा चाहिँ हामीले उहाँहरूलाई बस्नको निम्ति सुविधाको निम्ति हामीले त्यो कार्य गरेका हौँ र यो टिस्टा होटलमा हामीले बन्दोबस्त गरेका छौँ र तपाईँले हामीहरूसित सम्पर्क गर्नुभयो भने मात्र त्यहाँनिर बस्न मिल्नेछ। त्यो कुरा तपाईँहरूलाई हामी जानकारी गराउन गइरहेको छौँ।
व्यक्तिहरूलाई स्याहार सुसार गर्ने व्यक्तिहरूलाई हामीले राख्ने काम गरिरहेका छौँ। हिमालयन क्रिस्चियन एसोसिएसनको यो तत्त्वावधानमा यो कुरो भइरहेको छ। हजुरहरूलाई विशेष कतिवटा प्रश्नहरू हुनसक्छ, कस्तो प्रकारले राखिरहेको होला कोभिडको स्याहार्ने व्यक्तिहरूलाई, त्यहाँनिर सङ्क्रमणमा फेरि अरू व्यक्तिहरू आइरहन्छ, त्यहाँ सङ्क्रमित हुनसक्छ भन्ने अनेकौँ क्वेसन्सहरू हुन्छ। हामी तपाईँलाई भन्न चाहन्छौँ, हामीले सम्पूर्ण प्रिकसन हामीले लिएका छौँ। अनि जति पनि गभर्मेन्टले जति पनि रुल्सहरू कोभिड सम्बन्धित जति पनि रुल्सहरू बताएका छन् त्यो सब कुरो हामीले फलो गरिरहेका छौँ। हाम्रो डेली नै त्यहाँनिर सेनिटाइज भइरहेको छ अनि रुममा जति पनि च्यादरहरू धुने कामहरू सबै कुरो भइरहेको छ। हामीले त्यो सबै कुरो नै गरिरहेको छौँ भनेर हजुरहरूलाई हामी भन्न चाहन्छौँ। अनि अर्को कुरो के हो भने यो जति पनि हामीले गरिरहेका छौँ, यो गर्दै गर्दाखेरि हामीलाई निश्चय नै फाइनेन्सको धेरै आवश्यकता पर्छ। अनि हामीलाई कुनै प्रकारको बाहिरबाट हामीलाई कुनै सपोर्टहरू यसमा छैन। यो हामी आफैले नै पर्सनली नै हामीले पर्सनल कन्ट्रिब्युसनहरू गरेर नै दार्जिलिङको सम्पूर्ण जति पनि टाउनको पास्टर्सहरू छन् हामी सबैजना मिलेर नै हामीले यो काम गरिरहेका छौँ। र हजुरहरूलाई विशेष म भन्न चाहन्छु, यदि तपाईँ पनि यो सेवामा यदि तपाईँलाई पनि जोडिनु मन छ भने, तपाईँलाई पनि सेवा पुर्याउनु इच्छा छ भने तपाईँ हामीसित जोडिन सक्नुहुन्छ। अनि तपाईँले यदि हामीलाई फाइनेन्सियल कतिवटा सपोर्ट गर्न चाहनुहुन्छ भने हामी एकदमै हजुरलाई welcome गर्न चाहन्छौँ। र हाम्रो नम्बरहरू तपाईँलाई हामीले दिइसकेका छौँ च्यानललाई, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र हामीसित यो अभियानमा तपाईँ जोडिन।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।